नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग भोजपुरी गायक हुनुहुन्छ र साथसाथै नेपाली चलचित्रमा पनि गीत गाउनुभएको छ, भोजपुरी नै गीत छ, नेपाली चलचित्रमा अभिनय पनि गर्नुभएको छ। श्याम कुमार मिश्राजी हुनुहुन्छ। खास गरी मफसलमा बसेर पनि कलाकारिता यात्रालाई एकदमै अगाडि बढाइरहनुभएका श्याम कुमार मिश्राजीलाई आजको यो भिडियोमा हामीले प्रस्तुत गर्दैछौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सबभन्दा पहिले श्यामजीलाई स्वागत गरौँ। श्याम सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
यतिखेर के को सिलसिलामा आउनुभयो काठमाडौँ?
म म्युजिक भिडियो।
के को म्युजिक भिडियो?
यो तिजको।
तिजको म्युजिक भिडियो।
हजुर।
भनेपछि तिजको म्युजिक भिडियोमा पनि काम गर्नुभयो, पहिलोपल्ट हो?
पहिलोपल्ट हो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो लाग्यो।
राम्रो लाग्यो? खास गरी तराईतिर त्यति धेरै जो मधेसको कम्युनिटी छ त्यतातिर तिज यसरी मनाएको पाइँदैन, यसरी नाचेर गाएको पाइँदैन होइन? तपाईँलाई चाहिँ कस्तो लाग्यो पहिलोपल्ट यसरी तिजको गीतमा अभिनय गर्दाखेरि चाहिँ?
राम्रो लाग्यो, किनभने अब त मनाउँदैन तर उहाँ पनि नेपालका हाम्रा नेपाली समुदायका पनि त्यहाँ बस्छन्, मनाउँछन्, हामी पनि गएर हेर्छौँ। मैले यो गानामा गर्ने प्रायः त्यसमा त्यो तिरै लगाएर रातो साडी लगाएर डान्स छैन होइन, कमेडियन छ। एउटा गरिब घरको केटाले उसको श्रीमतीले के के डिमान्ड गर्छ होइन, अर्कोको हेरेर उसले उसको स्वास्नीले उसले डिमान्ड गर्छ, बेचारा कहाँबाट ल्याएर पुरा गर्छ। यस गीतमा यो छ। त्यही मैले यसको कथा सुनेर मलाई बहुत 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 राम्रो लाग्यो, अनि मैले यो यसमा गरेको।
पहिले पहिले तिजका गीतको भिडियोहरू हेर्नु भएको थियो?
पहिला हेरेको थिएँ दाइ।
हेर्नु भएको थियो? कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै लाग्छ। ओके, तिजको यो गीत कहिलेसम्म हेर्न पाउँछौँ हामीले?
तिजको गीत सायद शुक्रबार या शनिबार लान्छ।
आउँछ। ओके, यो बाहेक के छ अरू के काम गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ होइन? थुप्रै काम गरिसक्नु भएको छ, धेरै मिडियाहरूमा पनि यो चिजहरू आइरहेको छ, यतिखेर मिडियामा छ्यापछ्याप्ती छाइरहनु भएको छ तपाईँ होइन? अब यतिखेर के काम, के प्रोजेक्टहरू ल्याउँदै हुनुहुन्छ अब दर्शकहरूको लागि?
अब यो शुक्रबार शनिबार तिजको गीत आउँछ, त्यसको पछि फेरि मुभी आउँछ। मुभी अहिले म मुभीको कथाहरू सुनिरहेछु, 3-4वटा मुभी छ, त्यसको कथा सुनिरहेछु। त्यसको पछि यो साउन भादोपछि सुटिङ हुन्छ, अनि दशहरापछि मेरो नेपाली एल्बम आउँछ, भिडियो एल्बम आउँछ, अनि फेरि मेरो भोजपुरी एल्बम पनि आउँछ।
ए
भोजपुरी एल्बम टुट गइल प्रीतिया के डोर भन्ने, त्यो भोजपुरी एल्बम पनि दशहरा पछि नै आउँछ।
अँ
दुइटै सायद दशहरा पछि नै आउँछ। नेपाल र इन्डियामा दुइटै साथसाथै रिलिज गर्ने मेरो मतलब मनसा छ, इच्छा छ। अब खोइ हेर्छौँ, हजुरको आशीर्वाद पाए भने साथै साथ लन्च गर्छौँ।
कतिको गाह्रो छ काठमाडौँभन्दा बाहिर बसेर कलाकारिता यात्रालाई अगाडि बढाउनको लागि?
धेरै गाह्रो छ। यहाँ भनेको कलाकारिता र हाम्रो मिडियाकर्मी अरू जे मतलब कलाकारलाई चाहियो त्यो एउटा यो हब हो काठमाडौँ भन्ने। हाम्रो म बस्ने कृष्णनगर कपिलवस्तु, त्यहाँ एउटा बालुमा पानी निकाल्ने जस्तो भयो। म एक्लै छु उताको कलाकार, मैले के गर्नु पऱ्यो भने यहाँ आउनुपर्छ या त गोरखपुर जानुपर्छ या दिल्ली जानुपर्छ। त्यसै कारण त्यहाँबाट आएर यहाँ गर्न अलि गाह्रै छ, तर ठिक लाग्छ काम गर्दाखेरि। यहाँ हाम्रो दाजुहरू छन्, भाइहरू छन्, उहाँहरूसँग काम गर्दाखेरि त्यो दुःखको दिन बिर्सिन्छ।
जस्तो तपाईँलाई कलाकारिता फिल्म खेल्न या अब म्युजिक भिडियोहरू खेल्न भनेर कपिलवस्तुदेखि काठमाडौँ मगाउनु पऱ्यो भने त प्रोड्युसरलाई अलिकति कस्टली परेन र आउने जाने ट्राभलदेखि लिएर तपाईँको पारिश्रमिक दिनलाई होइन, त्यो भएको भएर तपाईँले यो चिजलाई चाहिँ म्यानेज गरेर राजधानीतिरै बसाइ सरौँ जस्तो लाग्दैन?
प्रायः मेरो घर तराई नै हो। अब उहाँहरू जुन म्युजिक भिडियो बनाउँछन्, अगर उहाँको गानामा पर्फेक्ट छु भने पैसा केही महत्त्व राख्दैन होइन, मान्छे महत्त्व राख्छ। जसरी हाम्रो राजेन्द्र बजगाईँजीले मैले खेलाउनु भयो आफ्नो म्युजिक भिडियोमा, उहाँले पैसाको महत्त्व हेर्नु भएन, मान्छेको महत्त्व हेर्नु भएन। त्यसै कारण निर्माता जुन हुन्छन् त्यो पैसाको महत्त्व राखेर खोज्यो भने त धेरै यहाँ पाइन्छ, तर मान्छे खोज्यो भने अब उहाँको इच्छा उहाँले बोलाउँछन्, म आइदिन्छु।
ओके, तपाईँले कलाकारितामा पनि दुईवटा पाटोलाई सँगसँगै अगाडि बढाउनु भएको छ, एउटा त गायक हुनुहुन्छ, अर्को कला के अरे अभिनय होइन? यो दुईटामा तपाईँलाई सजिलो लाग्ने चाहिँ कुन हो?
सजिलो लाग्ने भनेको नायक,
नायक अभिनय गर्न सजिलो लाग्छ, गाउन गाह्रो।
अभिनय गर्न सजिलो छ, गाउन गाह्रो छ। गाउनुमा पहिला गाना रिहर्सल गर्नु पर्यो, फेरि डमी गाउनु पर्यो, फेरि फाइनल गाउनु पर्यो। त्यसपछि गाउँदाखेरि एक एक शब्दहरूलाई ध्यानमा राखेर गाउनुपर्छ, कहीँ शब्द गाह्रो न मतलब उल्टा नहोस्, छुटोस् न, त्यही कारण गाउन अलि गाह्रो छ, अभिनय गर्न सजिलो छ।
धेरैजसो तराईतिरबाट तराई कम्युनिटीको जति पनि आर्टिस्टहरू हुनुहुन्छ उता उहाँहरू चाहिँ मुम्बईतिर या इन्डियातिर गएर स्ट्रगल गर्ने गरेको पाइन्छ होइन। तपाईँले चाहिँ यतापट्टि यो अब कलिउडलाई र नेपाली फिल्म म्युजिक भिडियोको क्षेत्रलाई रोज्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ? किन यसरी, मतलब अब किन भन्न त मिलेन, आफ्नै देशको हो होइन, तर उतातिर चाहिँ किन आकर्षित हुनु भएन भनौँ न।
मेरो देश त नेपालै हो, यहाँ थरी थरीका जात छन् होइन। मेरो भाषा भनेको भोजपुरी अवधी भाषा हो। जसरी भोजपुरी र नेपाली केही खास चिज छैन। अगर नेपाली डायलग छ, भोजपुरी गाना हालिदिए या कहीँ एक दुईवटा डायलग पनि हालिदिए। अगर तराई र पहाड मिलेर एउटा मुभी बनायो भने अलिकति लोकेसन तराईतिरको हालिदिए। त्यसै कोसिस म गरिरहेको छु कि तराईतिरको लोकेसन हाल्यो भने उताको मान्छे हाम्रो काठमाडौँ अरू जहाँ बस्छन् त्यो मुभी हेर्छन्। एक दुईवटा भोजपुरी गाना हालिदियो भने हाम्रो मधेसका समुदायका मान्छे त्यो गानाको कारणले मुभी हेर्छन्, सिनेमा हलसम्म जान्छन्, कमसेकम कलाकारको नाम त लिन्छन् कि मेरो यो मधेसको केटा यो छ भनेर त्यो मुभीलाई हेर्न जान्छन्। त्यस कारण मेरो उद्देश्य छ कि मैले जुन मेरो मातृभाषा अहिले अवधी छ, नेपाली त हो, अवधी पनि मेरो मातृभाषा हो। अवधी र नेपाली मिलाएर साथमा हिँड्यो भने अलि राम्रै होला।
ओके, मधेसी कम्युनिटीबाट आउनुभएको एकजना तपाईँ हुनुहुन्छ, अर्को एकजना रविन्द्र झाजी हुनुहुन्छ होइन। हामी दुई चारजना पाँच सातजना कलाकारहरूलाई छोडेर त्योभन्दा अरू बाहिरको कुरा गर्ने हो भने योभन्दा अगाडिका धेरै फिल्महरू, टेलिफिल्महरूमा चाहिँ जस्तो सामान्य रोल एक सिन दुई सिन दिने या हुन्छ नि तरकारी बेच्ने आयो भने, फलफुल बेच्ने क्यारेक्टरहरू आयो भने, त्यस्तो क्यारेक्टरहरू आयो भने मात्रै मधेसको कलाकारले सम्झिने चलन थियो। पछिल्लो समयमा आएर लिड रोलै गर्नलाई, हिरो नै खेलाउनको लागि पनि मधेसको कलाकारहरूलाई छानिरहनु भएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो परिवर्तन पक्कै भएकै हो त?
गलत चिज देखाउनु भयो कि यो देखाउनु हुँदैन। हाम्रो फर्स्ट राष्ट्रपति हाम्रो मधेसकै थिए होइन, हाम्रो एम्बेसडर मधेसकै थिए, मेरै गाउँकै छन्, मेरै अङ्कल लाग्छन् होइन।
हो, भनेपछि सुरुको समयमा चाहिँ चलचित्रहरूले अलिकति मधेस कम्युनिटीलाई अलिकति हेपे जस्तो लाग्छ पक्कै पनि।
हेपे जस्तो लाग्छ। यस, पक्कै हेपेको। अब
अहिले चाहिँ त्यो समय रहेको छैन।
अहिलेसम्म छैन त्यो, हेप्छन् भने मुभी चल्दैन। काठमाडौँमा कति हेर्छन्? काठमाडौँमा हाम्रो प्रायः नेपाली त काठमाडौँमा पनि 50% 50-50को मतलब मधेस समुदाय नेपाली समुदाय बस्छन्। त्यही मतलब सोच, नेगेटिभ सोच नराखेर पोजिटिभ सोच राखेर कि मधेसी नेपाली मिलेर जसरी बस्छ नि हामी यहाँ, त्यसरी मुभी बनाइदियो भने हाम्रो मतलब भोजपुरी वुड नै टाप गर्छ नेपाली मुभी।
एकदमै हामी पनि यो चाहन्छौँ, किनभने मधेस कम्युनिटीमा डक्टर बन्नेहरू, अरू अरू क्यारेक्टरहरू, गुन्डालाई तहलाउने हिरोहरू पनि सबै हुनुहुन्छ मधेस कम्युनिटीमा। आगामी दिनहरूमा पनि अहिले पछिल्लो समयमा त त्यो भइरहेको छ होइन। पहिले पहिले हो यो अलि बढी थियो, पछिल्लो समयमा त धेरै नै मुख्य अभिनेताको रूपमा पनि थुप्रैले काम गरिरहनु भएको छ होइन। ओके श्यामजी, गीत पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ होइन। कपिलवस्तुतिर लोकल बन्ने, त्यतातिर लोकल पनि म्युजिक भिडियोहरू बन्छ, लोकल फिल्महरू पनि बन्छ होइन। त्यहाँतिरको लोकल कम्युनिटीको त्यतातिर काम गर्न इन्ट्रेस्ट छ कि छैन तपाईँलाई?
त्यहाँ लोकल बन्दैन, त्यहाँ भने भोजपुरी नै बन्छ होइन। भोजपुरी त्यो नेपाली नै बनाउँछन्, नेपाली र थारू समाजको।
जस्तो बुटोल भैरवातिर बनाउँछन् नि त्यो खालको। ए।
त्यो अवधि बनेर अहिलेसम्म सायद बने छैन। अनि अहिले मैले जुन बोयफ्रेन्ड मुभीमा भोजपुरी गाना हालेको छु होइन, त्यो सायद अहिले कसैले पनि हालेको छैन। त्यो हाम्रो निर्माता निर्देशक जुन लगानी लगाएछन् त्यो मुभीमा, उहाँले धेरै धेरै धन्यवाद म दिन्छु तपाईँको मार्फतबाट, उहाँ रिस्क लिनुभयो होइन। तर यसै गरी जुन हाम्रो मधेसका कलाकार छन्, मधेसलाई पनि देखाउनु पऱ्यो नि, मधेस विदेश थोडी हो। त्यसरी हाम्रो काठमाडौँ छ, त्यसरी हाम्रो बुटवल छ, भैरहवा छ, कृष्णनगर छ, दाङ छ, नेपालगञ्ज छ, झापा छ, सबै चिज मिलाएर बनाउनु पर्यो नि। मधेस पाकिस्तान थोडी हो त्यसले काटेर हटाइदिने, या चीन थोडी हो, चाइना थोडी हो, त्यसले मिलाएर बनायो भने अलिक पिक्चरमा अलिकति अरू दम हुन्छ र उत्साहजनक हुन्छ।
भन्न खोज्नुभएको मधेसी कम्युनिटीलाई मिल्ने खालको सुहाउँदो खालको फिल्महरू अहिलेसम्म बनेका छैनन्।
छैन अहिलेसम्म मधेसी मैले हालेको एउटा, म एउटा मधेसी बोयफ्रेन्डमा खेलेको मधेसी हिरो रूपमा मधेसी केटा हो र मैले नै जुन मुभीमा खेलेको छु त्यसमा गाएको भोजपुरी फर्स्ट सायद होला नेपालको लागि। अहिलेसम्म कसैले नै यस्तो गरेको थियो, मैले फर्स्टचोटि गरेको। तर अब आउने दिनमा गर्नुपर्छ, हामीले नगर्ने को गर्छ? हामीले त अगाडि बढाउनु पऱ्यो मधेसलाई, नेपाललाई। नेपाललाई अगाडि बढ्छ भने हामी अगाडि बढ्छौँ।
ओके, कस्तो किसिमको क्यारेक्टर तपाईँलाई गर्न मनपर्छ फिल्ममा चाहिँ? हिरो त हिरो भयो होइन, हिरोमा पनि यस्तो किसिमको गुन्डालाई कुट्ने खालको या अब हुन्छ नि रनधना मात्रै गर्ने खालको, कस्तो खालको?
समाज सुधारक हो, चेतनामूलक होस् होइन, अनि देशलाई अगाडि बढाउने होस्, त्यस्तो खेल्न अलिक राम्रो लाग्छ।
फाइनेन्सियल निकै दुःख छ भन्छन् यो लाइनमा होइन। हुन त अब तपाईँको आफ्नो व्यापार बिजनेस पनि छ, यो लाइनबाट पैसा चाहिँ कतिको कमाइदो रहेछ? तपाईँ सँगसँगै अरू नयाँ जो मधेस कम्युनिटीबाट म फिल्म लाइनमा करियर बनाउँछु भनेर आउन चाहने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले फाइनेन्सियली चाहिँ कतिको गाह्रो छ यो लाइनमा चाहिँ लागेर बाँच्न टिक्नको लागि?
नेपाली चलचित्रमा गाह्रो छ, फिल्म बनाएर कमाएर खान्छु, घर चलाउँछु भन्ने चिज गाह्रो छ सर होइन। किनभने यति यहाँ क्रेज छैन यो नेपाली मुभीको। खालि नेपाल त हाम्रो सानो छ, यहाँ हेर्ने पनि कम छन्, लगानी लगाएको पनि उठ्दैन, 50% 75% सम्म जान्छ, घाटै घाटा जान्छ। त्यसै कारण लगानी अलि ठिक छैन नेपाली मुभीमा लगाउनको लागि। यो राम्रो ब्यानर तले बन्यो भने, राम्रो ब्यानर तले बन्यो, राम्रो हाइफाई क्वालिटीको बनायो भने लगानी उठ्छ।
कहिलेकाहीँ यस्तो लाग्दैन आफ्नो कम्युनिटीको लागि म्यासेज जाने खालको कुनै एउटा मुभी गरौँ भनेर लाग्दैन तपाईँलाई?
लाग्छ, मलाई लाग्छ कि म आफ्नो मधेसलाई अगाडि बढाउनको लागि केही गरौँ कि जस्तो लाग्छ। र आउने समयमा म गर्छु मधेसलाई अगाडि बढाउने र मधेस अनि पहाडका मान्छे सबैलाई मिलाउने खालको जस्तो मुभी भयो या त्यस्तो चेतनामूलक युट्युब फिल्म भयो, यसो म गर्छु।
तपाईँलाई धेरै धेरै शुभकामना छ। हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
तपाईँ मार्फत म यो दर्शकवृन्दलाई हात जोडेर नमस्कार गर्छु। तपाईँ मार्फत उहाँहरू मलाई आशीर्वाद देखेर उहाँहरू मलाई आशीर्वाद दिनुहोला, हजुरको टेलिभिजनलाई पनि आशीर्वाद दिनुहोला, साथसाथ दुईजनालाई आशीर्वाद दिनुहोला। सबै दर्शकवृन्दलाई म नमस्कार गर्छु।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.